दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन मकर राशि हुने जातक जातिकाका लागि उसो त साढे सातीको दशा सिद्धिसकेको छ, अब सुखको दिन प्राप्ति हुँदैछ। ताकि सँगसँगै शनिको साढे साती दशा त सिद्धि नै सक्यो र साथमा 15 मई सन् 2025बाट विशेष गरिकन देवगुरु बृहस्पतिको चाल रहनेछ। सज्जनवृन्द, अत्यन्त महत्त्वपूर्ण रहेको छ आजको टपिक्स विशेष गरिकन मकर राशि हुने जातक जातिकाहरूका लागि। यहाँनिर देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दैछन् 15 मई सन् 2025। अत्यन्त महत्त्वपूर्ण यो महापरिवर्तन रहनेछ देवगुरु बृहस्पतिको, जो ज्योतिष शास्त्रमा निकै ठुलो हलचल पनि मानिन्छ सज्जनवृन्द। त एक वर्षको लागि 12 महिना पुराको पुरा यहाँ विशेष गरिकन राशि परिवर्तन गर्दैछन् देवगुरु बृहस्पतिले। अब बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै कैयौँ क्षेत्रमा खुसियाली प्राप्ति हुनेछ विशेष मकर राशि हुने जातक जातिकाका लागि। साथसाथमा खुसीका साथमा सफलता पनि प्राप्ति हुनेछ। देवगुरु बृहस्पतिको कृपा आशीर्वाद प्राप्ति हुँदैछ। यहाँनिर भाग्यमा उदय हुनेछ, भाग्य बलले पनि साथ दिनेछ। विशेष गरिकन गरिएका कर्म शुभ हुनेछन् सज्जनवृन्द। आउटपुट इनपुट सम्बन्धीका काम कारोबारहरू पनि हजुरका लागि एकदमै महत्त्वपूर्ण रहनेछन्। र कस्तो रहला त व्यक्तिगत जीवन, पर्सनल लाइफ, विदेश यात्रा रहला या नरहला, देवगुरु बृहस्पतिको प्रभावले यो वर्ष के कस्तो रहेको छ मकर राशिका जातक जातिकाहरूका लागि, आउनुहोस् चर्चा गरौँ पुराको पुरा। उसो त देवगुरु बृहस्पतिले विशेष गरिकन यहाँनिर यानि पाँचौं घरमा रहेका बृहस्पति, देवगुरु बृहस्पति फिफ्थ हाउसमा रहेका देवगुरु बृहस्पति छैटौं यानि सिक्स्थ हाउसमा तपाईँको चाहिँ सिधै इन्ट्री मार्दैछन्, ट्रान्जिट हुँदैछन् सज्जन। त यो देवगुरु बृहस्पतिको छैटौं घरमा ट्रान्जिट हुनु अत्यन्त शुभकारक रहनेवाला छ। यहाँनिर कैयौँ क्षेत्रमा सफलताकारक बनाउनेवाला छ। उसो त छैटौँ घरलाई ऋण रोग शत्रु कारक पनि मानिन्छ। त विशेष गरिकन यहाँनिर पहिलो दृष्टि रहनेछ देवगुरु बृहस्पतिको, सबैभन्दा महत्त्वपूर्ण रहेको छ सज्जनवृन्द। 12th house यानि 12औं घरमा देवगुरु बृहस्पतिको महादृष्टि रहनेछ। हजुरको विदेशका कुनै फाइल दर्ता गर्नुभएको थियो या वैदेशिक काम कारोबारका लागि अगाडि बढिराख्नु भएको थियो, सफलता प्राप्ति हुन सकेको थिएन, ऋण रोग शत्रु बाधा भयले एकदमै सताइराखेको थियो भनेपछि अब हजुरको ऋण रोग शत्रु बाधा भय हटेर जानेछ। वैदेशिक यात्राका काम कारोबारहरू सफल बन्नेछन्। साथसाथमा मकर राशि हुने जातक जातिकाका लागि कैयौँ चुनौतीहरू पनि आएका हुन् र आइ नै रहेका छन्। अब सामना यहाँनिर देवगुरु बृहस्पतिको कृपा आशीर्वाद रहनेछ र धनवान पनि बनाउनेछन् व्यक्तिलाई है। धनका क्षेत्रमा पनि अत्यन्त लाभकारक शुभकारक देवगुरु बृहस्पतिले बनाउँदैछन्। साथमा हजुरको कुनै नयाँ इन्भेस्ट या तपाईँको चाहिँ कुनै लगानी गर्ने सोच बनाइराख्नु भएको थियो या तपाईँको चाहिँ पुरा हुन सकेको थिएन या तपाईँको चाहिँ अगाडि बढिराख्नु भएको छ, सोच विचार बनाइराख्नु भएको छ भनेपछि हर सम्भवले त्यो सपना पुरा हुने देखिन्छ यहाँनिर मकर राशि हुने जातक जातिकाका लागि मई महिनामा सज्जन। साथसाथमा थर्ड हाउसमा पनि यहाँनिर दृष्टि रहनेछ देवगुरु बृहस्पतिको, यानि तेस्रो घरमा देवगुरु बृहस्पतिको दृष्टि भए सँगसँगै हजुरका लागि कुनै नयाँ प्रकृतिका नयाँ प्रभावशाली यात्राहरू रहनेछन्। जुन ट्राभलका योगहरू यहाँनिर बनेको छ, हजुरको भ्रमणका योगहरू बनेका छन्, सर्टेन हुन्, लङ हुन् सज्जनवृन्द। बिजनेस मार्केट या तपाईँ चाहिँ मार्केटिङ सेक्टरमा या त फाइनेन्सियल क्षेत्रमा कुनै पनि कार्यका लागि हजुर हिँड्न सक्नुहुन्छ भन्छ यहाँनिर है त। थर्ड हाउसमा देवगुरु बृहस्पतिको दृष्टि रहनु एकदमै शुभकारक यात्रा रहनेछ हजुरहरूका लागि, जुन यात्राले एकदमै लाभकारक बनाउनेछ हजुरका लागि, चाहे त्यो धनका क्षेत्रमा होस् चाहे इमान इज्जतका क्षेत्रमा होस्, अत्यन्त शुभकारक रहनेछ सज्जनवृन्द, फलिफापजनक। साथसाथमा छैटौँ दृष्टि विशेष गरिकन देवगुरु बृहस्पतिको प्रभाव रहनु जसले सुगर, डाइजेसन र साथसाथमा अलिकति तपाईँको चाहिँ ज्यानमा धेरै नै मोटोपनाको स्थितिहरू बनिदिन सक्छ हजुरको लागि, पेट लाग्ने, पेट बढ्ने समस्या है, र साथसाथमा तपाईँको चाहिँ सुगर हुने व्यक्तित्वहरूले चाहिँ अत्यन्त सावधान रहनुपर्छ। यहाँनिर विशेष हजुरको बुद्धिशाली विवेकशाली व्यक्तित्वहरूसँग भेट, अन्तर्क्रियाहरू, विशेष गरिकन कुनै पनि तपाईँको चाहिँ मामलामा कुराकानीहरू, दाम्पत्य जीवनदेखि लिएर हर क्षेत्रमा सफलता, आनन्दता, प्रेमै प्रेमको वर्षा रहनेछ सज्जनवृन्द यो हजुरका लागि। या प्रेम टुटिराखेको थियो या हजुरको सम्बन्धमा खराबको स्थिति बनिराखेको थियो लभ लाइफमा भनेपछि अब सुन्दर बन्नेछ, अत्यन्त मिठासता बन्नेछ, सफलताकारक बन्नेछ। विशेष मकर राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि सज्जन एकदमै शुभ देखाएको छ यहाँनिर देवगुरु बृहस्पतिले। साथसाथमा पारिवारिक सुख पनि प्राप्ति हुनेछ। हजुरका पारिवारिक सदस्यहरूले हजुरको कामको प्रशंसा गर्नेछन्, हजुरको कामप्रति तपाईँको चाहिँ लचकता उनीहरूको पनि देखिनेछ। विशेष गरिकन हो गरेको काम राम्रै हो भन्ने खाले परिवारका व्यक्ति अबको यो पिरियडमा बल्ल बन्दैछन् सज्जन। यदि पहिलेको पिरियडमा बनिदिएको भए त अझै बेटर हुन्थ्यो, तर यहाँनिर भइदियो के त ढिलो। तर ढिलो भए पनि सकारात्मक सोचले कहिलेकाहीँ मनुष्यलाई अगाडि बढ्नको लागि प्रेरणा दिने गर्दछ। र साथसाथमा हजुरहरूका लागि अब दशौं दृष्टि देवगुरु बृहस्पतिको, यो दशौं घरमा दृष्टि देवगुरु बृहस्पतिले दिए सँगसँगै हजुर ज्ञान, आदर्शवादी, बुद्धिजीवी, विवेकशाली, बुद्धिले काम होला भन्छ यहाँनिर। दशौं घरमा देवगुरु बृहस्पतिको दृष्टि रहनाले हजुरका काम कारोबारमा शुभ कारक रहने, आँटे ताकेका कर्महरू अत्यन्त मनोहर बन्दै जाने, सफलता प्राप्तिका ढोकाहरू खुल्दै जाने, भाग्यमा आशीर्वाद मिल्ने, गरिएका कर्म शुभ बन्ने, धनलाभका स्थितिहरू बन्ने, यस्तो प्रकारको सिचुएसन यहाँनिर क्रिएट गर्दछ। जब तपाईँको चाहिँ विशेष गरिकन भनेको देवगुरु बृहस्पति दशौं घरमा दृष्टि दिँदछन् सज्जन, यो चालले प्रभाव अत्यन्त महत्त्व पार्ने गर्दछ है त। र साथसाथमा विशेष गरिकन कुनै न कुनै नयाँ परिवर्तन रहनेवाला छ हजुरको जीवनमा, अत्यन्त ठुलो, महत्त्वपूर्ण, एकदमै शक्तिशाली यो परिवर्तन भएरै छोड्नेछ सज्जन। चाहे हजुरको करियर क्षेत्रमा होस् या जब जागिरमा होस् या प्रशंसाका कुराहरूमा होस् या कामको तनाव टेन्सन तपाईँको चाहिँ अर्को जागिर गरौँ अर्को जागिर गरौँ भन्ने जस्तो सिचुएसन हजुरहरूलाई बनिराखेको थियो भने त्यो पनि सम्भव छ भन्छ यहाँनिर देवगुरु बृहस्पतिको चालले सज्जन। कैयौँ शुभ दृष्टिहरू परेका छन्, त्यामध्येमा सेकेन्ड हाउसमा तपाईँको चाहिँ यानि दोस्रो घरमा तपाईँको चाहिँ देवगुरु बृहस्पतिको दृष्टि, यहाँनिर राहुको दृष्टि परेको छ सज्जनवृन्द 18 मईबाट। त राहुको महापरिवर्तन दोस्रो घरमा रहनेछ। त यो दृष्टि जुन दोस्रो घरमा दृष्टि रहनेछ राहु ग्रहको, त यो राहुको दृष्टिले पनि हजुरहरूका लागि धनवान बनाउनेछन्, धनको वर्षा गरिदिनेछन् सज्जन। साथसाथमा मकर राशिका जातक जातिकाका लागि शनिको दोष त छैन, शनिको बाधा छैन, शनिको कठिनाई झेलिसक्नुभयो, अब छैन। यहाँनिर राहुले 2 गुणा 3 गुणा 4 गुणा तपाईँको चाहिँ धनको वर्षा गर्नेवाला छन्, धन मालामालको स्थिति बनाउनेवाला छन्। विशेष त मकर राशि हुने जातक जातिकाका लागि अत्यन्त शुभकारक, आनन्दकारक, नसोचेको सफलता, आकस्मिक रूपमा धनलाभका स्थितिहरू यहाँनिर साक्षात राहुले पनि बनाउँदैछन् सज्जनवृन्द। जब भाग्य मजबुत हुन्छ तब कर्म गर्न पनि मन लाग्छ सज्जन। गरिएका कर्म शुभ भएका खण्डमा गरम कर्म गरम काम गर्नुपर्छ भन्ने तपाईँको चाहिँ एक प्रकारको भान स्वत होइदिन्छ व्यक्तिलाई। यता काम हेऱ्यो काम पनि छैन, उता धन पनि छैन, खल्तीमा हात हाल्यो एक रुपियाँ छैन। त्यस्तो सिचुएसन भयो भनेपछि दौडेको छ दौडेको छ, भागा दौड चलि नै राखेको छ जिन्दगीभरि। त्यो स्थिति भयो भने चाहिँ बडा टेन्सन हुने गर्दछ। त यहाँनिर राहुले अत्यन्त शुभकारक बनाउँदैछन् सज्जनवृन्द हजुरहरूका लागि है त। धनभावमा तपाईँको चाहिँ विशेष प्रभाव रहँदैछ राहुको। लटरी, चिट्ठा, सट्टाबाजी, जुवा, तास या कुनै पनि चिज भन्नुहोस्, उपहार जन्य चिजहरू, हजुरका लागि लोटरीका योगहरू विशेष यहाँनिर तपाईँको चाहिँ मकर राशि हुने जातक जातिकाका लागि शुभ स्थिति बन्दैछ, शुभ कारक स्थिति बन्दैछ। जब जागिर प्राप्ति, जो जनहरू जागिरका लागि भौतारी राख्नु भएको थियो, आफ्नो फाइल दर्ता गरिराख्नु भएको थियो, तर पनि रिजल्ट सक्सेस हुन सकेको थिएन, परीक्षा प्रतियोगिता अधुरै बन्दै गइराखेका थिए, के होला कसो होला परीक्षा दिएर बसिराख्नु भएको थियो भनेपछि पनि हजुरका लागि शुभकारक यहाँनिर रहनेछ। विशेष मकर राशि हुने जातक जातिकाहरूका लागि अति नै उत्तम समय रहनेवाला छ। फलीफापको स्थिति, हजुरहरूको आँटे ताकेका कर्म पनि परिपूर्ण, दाम्पत्य जीवनको सुख, परिवारमा आनन्द, हर्ष, उल्लास, माङ्गलिक कार्यहरूको प्रभाव यहाँ विशेष रहनेछ। जति सक्यो शुभ कार्य गर्नुहोस्, इमान्दारितापूर्ण तरिकाले गर्नुहोस्, हजुरका लागि फलीफाप यहाँनिर तपाईँको चाहिँ ग्रहले गराउँदैछन्, जुन मकर राशि हुने जातक जातिकाका लागि। नसोचेको स्थानमा भ्रमणको स्थिति बन्नेछ। कैयौँ नयाँ क्षेत्र, धार्मिक क्षेत्र, पुरातन क्षेत्रहरूको भ्रमण रहनेछ सज्जनबिन। हजुरका लागि यो भ्रमण महत्त्वपूर्ण पनि रहेको छ। र साथसाथमा अब वैदेशिक यात्राका कुरा गर्दाखेरि जब 12 वर्ष पछाडिको यो महासंयोग मकर राशिका जातक जातिकाका लागि देवगुरु बृहस्पतिको चाल भन्नुहोस्, परिवर्तन भन्नुहोस् या कुनै पनि भन्नुहोस् या तपाईँको चाहिँ यहाँनिर विशेष गरिकन या ट्रान्जिट भन्नुहोस्, विशेष गरिकन हजुरहरूका लागि निकै महत्त्वपूर्ण रोल खेल्नेवाला छ सज्जन। कैयौँ कुराहरूमा शुभकारक, जस्तो बिजनेस गर्ने व्यक्तित्वहरूका लागि, एग्रिकल्चर गर्ने क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरूका लागि, विशेष गरिकन हजुरहरूका लागि र IT क्षेत्रमा, IT कम्पनीहरूमा काम गर्ने व्यक्तित्वहरूका लागि, त्यसपछि मेसिनरी जन्य चिजहरूमा तपाईँको चाहिँ अग्रसर भएर काम गर्ने व्यक्तित्वहरूका लागि अत्यन्त शुभकारक बन्दैछ। यहाँनिर तपाईँको चाहिँ राहुको कृपा साथसाथमा देवगुरु बृहस्पति जो देवताका पनि गुरु हुनुहुन्छ, उहाँको कृपा, उहाँको आशीर्वादले कैयौँ नबनेका कार्यहरू पनि बन्नेछन् सज्जनबिन। आज मैले हजुरहरू यस कार्यक्रममा अघिल्लो पिरियडका कुरा चाहिँ गरिनँ सज्जनबिन। अघिल्लो पिरियडमा किनकि मुस्किल थियो, कठिनाइ थियो मकर राशिका जातक जातिकालाई। शनिको दशामा कैयौँ दोष, कैयौँ बाधा, कैयौँ केचरीहरू, कैयौँ वाद विवादका स्थितिहरू नबनेका होइनन्, बन्दै गए। कैयौँ तपाईँको चाहिँ दाम्पत्य जीवनदेखि लिएर प्रेम जीवन भताभुङ्गको स्थितिमा पनि बन्यो मकर राशिका जातक जातिकाको लागि। दुष्ट लागे, भय लाग्यो, दुनियाँ सबै चिजहरू भोगिसक्नुभयो। यहाँनिर बाधा व्यवधानहरू तपाईँको चाहिँ मकर राशिका जातक जातिकाहरूले भोग्दै आइराखेको कुरा हो, भोगिसक्नुभयो। अब शुभ कारक बन्दैछ सन् 2025 मई महिनाको 15 तारिकबाट विशेष गरिकन नसोचेको सफलता, नसोचेको आनन्दता, सुख समृद्धिमा वृद्धि, ऐश्वर्यशाली व्यक्ति बन्ने बेला रहेको छ। हजुरहरूका लागि गोल्डेन पिरियड यहाँनिर देवगुरु बृहस्पतिको चालले बनाउँदैछ सज्जनबिन, जसलाई एकदम भरपुर मात्रामा हजुरहरूले विशेष महत्त्वका साथमा आफूले गरिने कर्मलाई अत्यन्त ध्यान बुद्धिपूर्वक हजुरले लगाउनु होला। जय रहोस्, शुभ रहोस्। कहाँदेखि साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। शुभ रहोस्, हर हर महादेव।